सुर्खेत भ्यालीको लागि प्रार्थना गर्छौँ है। जतिजनाका आत्माहरू चाहिँ बाँचेका छैनन् ती सबै मानिसहरू, सबै जातिहरू चाहिँ येशू प्रभुमा आउन सकेका हुन् र ती आत्माहरू बाँच्न सकेका हुन्। र अनि जतिजना क्रिस्चियन दाजुभाइ दिदीबहिनी हुनुहुन्छ तिनीहरू सबैजनाले है अनि धेरै फल फलाउन सक्नुभएको होस् अथवा धेरै आत्माहरू बचाउन सक्नुभएको होस्।
आमेन।
विशेष यो सुर्खेत भ्यालीको लागि चाहिँ हामी यो समयमा प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना आँखा बन्द गरेर हामी सुर्खेत भ्यालीको लागि चाहिँ प्रार्थना गर्नेछौँ र यसको आमेन चाहिँ हाम्रो विकास सालाजीले गर्नुहुनेछ। स्वर्गीय परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ पवित्र परमेश्वरले हामीलाई सुन्दर समय दिनुभयो र तपाईँ पवित्र परमेश्वरको नाउँमा हामीलाई हे पिता भेला हुने यसरी अवसर दिनुभयो। यो डाँडामा आएर हामी यतिखेर विशेष प्रार्थना गर्दछौँ प्रभु, सुर्खेत भ्यालीको लागि, यो सुर्खेत उपत्यकाको लागि प्रार्थना गर्दछौँ पवित्र परमेश्वर पिता बाबा। यो ठाउँमा बस्ने सम्पूर्ण जातिहरूलाई तपाईँ येशू ख्रीष्टको नाउँमा हे पिता राख्दछौँ र तपाईँ येशू प्रभुको हातमा राख्दछौँ प्रभु। ती सम्पूर्ण आत्माहरू तपाईँ येशू प्रभुमा बाँच्न सकेका हुन् प्रभु। ती आत्माहरू हे पिता परमेश्वर सुरक्षित हुन सकेका हुन्। जतिजना तपाईँका दास छोराछोरीहरू सुर्खेत भ्यालीमा सेवकाईको निम्ति हुनुहुन्छ, सम्पूर्ण पास्टरहरू, सम्पूर्ण विश्वासीहरू, सम्पूर्ण अगुवाहरूलाई हामी तपाईँ येशू प्रभुको हातमा राख्दछौँ प्रभु। हरेकले हे पिता धेरै फल फलाउन सक्नुभएको होस्, धेरै आत्माहरू जित्न सक्नुभएको होस् पिता। यो सुर्खेत हे पिता येशू ख्रीष्टको नाउँमा विश्वास गर्ने एउटा उपत्यका बन्न सकेको होस्। तपाईँ पवित्र परमेश्वरले यो उपत्यकामा भएका हरेक मानिसहरूलाई बचाउनुहोस् भनेर बिन्ती गर्दछ प्रभु। तपाईँमा विश्वास गर्ने तपाईँका छोराछोरी बनाउनुहोस् पिता परमेश्वर बाबा। यो पूर्वदेखि पश्चिमसम्म यो पुरै फैलिएको उपत्यकालाई तपाईँ येशू प्रभुको हातमा राख्दछु। साथै यो अनि यो बैलकाँडा यो डाँडा छ प्रभु, अनि यो डाँडालाई पनि तपाईँको हातमा राख्दछु। जुन यो हिल छ तपाईँ येशू प्रभुको हातमा राख्दछु प्रभु। यहाँ भएका मानिसहरूको आत्मा पनि बाँच्न सकेका हुन्। धन्यवाद छ। हामी हाम्रो सम्पूर्ण घर परिवारलाई पनि सम्झन चाहन्छौँ यतिखेर। अनि हामी यहाँ जतिजना छौँ हामी हरेकलाई पनि तपाईँको हातमा राख्दछौँ प्रभु येशू, तपाईँ सहायता गर्नुहोस्।
धन्यवादका योग्य परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिएका छौँ यो डाँडाबाट प्रभु। यो बैलकाँडाको डाँडामा प्रभु हामी तपाईँको नाउँलाई उचालेका छौँ, तपाईँलाई पुकारा गरेका छौँ। यो हाम्रो सुर्खेत भ्यालीको लागि हामी प्रार्थना गर्दछौँ।
Yes, Lord.
यो सुर्खेत भ्यालीमा रहने सम्पूर्ण जनताहरूको निम्ति, सम्पूर्ण मानिसहरूको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु।
Yes, प्रभु।
ती मानिसहरूको जीवनमा तपाईँको शान्ति, तपाईँको आशिष, तपाईँको अनुग्रह तपाईँले दिनुहोस् प्रभु।
हालेलुया।
हरेक किसिमका दुर्घटनाहरूबाट बचाउनुहोस् प्रभु। ती मानिसहरूलाई हरेक किसिमका संसारका अनि विभिन्न घटनाहरूबाट तपाईँले बचाउनु भएको छ हामी प्रार्थना गर्दछौँ।
हालेलुया।
एकचोटि तपाईँ येशू ख्रीष्ट सँग हामी प्रार्थना गर्दछौँ। ती मानिसहरू, यो सुर्खेत भ्यालीमा रहेका मानिसहरू जो चाहिँ तपाईँलाई पाएका छैनन्, जो चाहिँ बाटोहरू बिराइरहेका छन्, ती मानिसहरूको निम्ति म प्रार्थना गर्दछु। ती मानिसहरूको आत्माहरू बाँच्न सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। हामी माग्दछौँ ती आत्मालाई प्रभु, अनि तपाईँ परमेश्वरको राज्यमा ती आत्माहरू रमाउन सकेका हुन् हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु। हामी जवानहरू आएर प्रभु यो चाहिँ डाँडाबाट प्रार्थना गरेका छौँ। हाम्रो प्रार्थनाहरू तपाईँले सुन्नेवाला परमेश्वर हुनुहुन्छ। जसरी तपाईँ परमेश्वरले चाहिँ सुन्नुभएको थियो, इजरायलीहरूका प्रार्थनाहरू सुन्नुभएको थियो, उनीहरू यात्रामा थिए त्यति बेलामा अनि तपाईँले उनीहरूको प्रार्थनाहरू सुन्नुभएको थियो प्रभु।
हालेलुया। Yes, Lord.
आज हामी यो डाँडाबाट प्रार्थना गर्दछौँ, यो सुर्खेत भ्यालीभित्र रहेका सम्पूर्ण मानिसहरूको लागि, यो डाँडा काँडामा रहेका मानिसहरूको लागि, यो पाखा पखेरामा रहेका मानिसहरूको लागि हामी प्रार्थना गर्दछौँ प्रभु।
Yes.
तपाईँले सहायता गर्नुभयो, यति समय हामीलाई पनि सहायता गर्नुभयो प्रभु। हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्, हाम्रो जीवनमा तपाईँले अगुवाई गर्नुहोस्, अनुग्रह गर्नुहोस्। हामी प्रभु यहाँबाट फेरि फर्किनेछौँ। हाम्रो बाटो घाटोमा तपाईँको शान्ति सुरक्षा भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ।
Yes,
आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
Amen. Amen. Amen.
जय मसीह।
जय मसीह।
जय मसीह। हस्, जय मसीह।
जय मसीह।